प्रत्यक्ष वैदेशिक लगानी अर्थात् एफडिआई भन्ने बित्तिकै यो विदेशी पुँजी नेपालमा लगानी गर्ने र कमाएको रकम फर्काएर लैजाने बुझाउँछ। वैदेशिक लगानीले पुँजी मात्र होइन, प्रविधि पनि लिएर आउँछ। आर्थिक गतिविधि बढ्छ, रोजगारी वृद्धि हुन्छ। स्वदेशी पुँजीले विकासको रफ्तार बढाउन पुग्दैन। त्यसैले हरेक मुलुक देशमा वैदेशिक लगानी भित्र्याउन कोसिस गर्छ। नेपालले पनि गरिरहेको छ। तर विदेशी लगानीकर्ता खुरुक्क आउँदैनन्। तिनलाई व्यवसाय गर्ने, लगानी गर्ने उपयुक्त वातावरण बनाइदिनुपर्छ। हातमा पुँजी लिएर बस्नेलाई धेरै विकल्प हुन्छन्। आफूलाई जहाँ सहज, सुरक्षित अनि आम्दानीको सुनिश्चितता हुन्छ, लगानीकर्ता त्यहीँ जान्छ। नेपालमा अहिलेको अवस्थामा नीतिगत, कानुनी र प्रक्रियागत सहजता के कस्तो छ त? वैदेशिक लगानीको सन्दर्भमा अहिले नेपाल कानुनी सुधारको नयाँ चरणमा प्रवेश गरेको छ। वर्ष अघिसम्म 6 अर्ब रुपैयाँभन्दा माथिको लगानी स्वीकृति लगानी बोर्डबाट लिनुपर्ने बाध्यता थियो। तर हालैको कानुनी संशोधनपछि साना होस् या ठुला, सबै लगानी स्वीकृति अब उद्योग विभाग मार्फत नै सम्भव भएको छ र त्यसको असर तथ्याङ्कमा देखिन्छ। आर्थिक वर्ष 2079-80मा 444वटा विदेशी लगानी स्वीकृत भई करिब 50 अर्ब रुपैयाँको प्रतिबद्धता आएको थियो। तर 2080-81मा त्यो सङ्ख्या 724 पुग्यो र प्रतिबद्धता रकम 61 अर्ब नाघ्यो। यसबाहेक अटोमेटिक रुट प्रणाली मार्फत मात्रै 154 परियोजना प्रस्ताव प्राप्त भइसकेका छन्, जुन प्रविधिमा आधारित लगानी वातावरण निर्माणतर्फको सङ्केत पनि हो। विदेशी लगानी सम्बन्धी अघिल्लो पोलिसी डायलगमा व्यवसायी र सरोकारवालाहरूले क्रेडिट रेटिङ, हेजिङ र नेपालीले विदेशमा लगानी गर्न पाउने अवस्थाबारे गुनासो रहेको भन्दै विभिन्न सुझाव दिएका थिए।
नेपालीलाई यो जुन चाहिँ विदेशमा लगानी गर्न प्रतिबन्ध गरेको ऐन छ नि, त्यो चाहिँ फुकुवा हुनुपर्छ कि। अब मलाई साउथ अफ्रिकामा अपर्च्युनिटी पाउँछु होइन, मलाई त्यहाँ मैले कम्पनी खोल्नु पाइरहेको छैन।
नेपाललाई चाहिँ एउटा जङ्क क्याटेगोरीमा राखेको छ। जङ्क क्याटेगोरी भनेपछि यो चाहिँ I mean like we cannot consider for investment भने।
क्रेडिट रेटिङको पनि एउटा मुख्य समस्या त्यो पनि हो।
क्रेडिट रेटिङ भयो भने चाहिँ नेपालको कुन क्याटेगोरीमा छ या यसमा चाहिँ इन्भेस्ट विदेशी लगानी ल्याउनु भने पनि त नेपालमा इन्भेस्टमेन्ट गर्नु हो नि होइन। त्यो इन्भेस्टमेन्टको चाहिँ रेट अफ रिटर्न के छ, कसरी पैसा उनीहरूले लानु सक्छ, नेपालले कति तिर्नु सक्छ सक्दैन, या नेपालले चाहिँ अरू भनौँ न बाहिर सपोर्टले तिर्छ कि, डिफ्रेन्ट एङ्गल्सबाट हेरिन्छ।
यही ऊर्जा क्षेत्रमै कतिपय चाहिँ कमिटमेन्टहरू आएछ, एप्रुभल पनि भएको छ होइन, तर अब एप्रुभल भएर के गर्ने, हेजिङको नियम त्यो गरेर उनीहरूले हेजिङलाई अप्लाई गर्न नपाएपछि त्यो पैसा आउनु पाएको छैन।
यी गुनासाहरू पूर्ण रूपमा सम्बोधन भइसकेका त छैनन्, तर केही सकारात्मक सङ्केतहरू देखिन थालेका छन्। सरकार, कम्पनी, बैङ्क, वित्तीय संस्था र अन्य निकायहरूको ऋण फिर्ता गर्ने क्षमताको मूल्याङ्कन गर्ने विश्व प्रसिद्ध क्रेडिट रेटिङ एजेन्सी फिच रेटिङ्सले नेपालको क्रेडिट रेटिङ BB- निर्धारण गरिसकेको छ, जसले नेपालको ऋण तिर्ने क्षमतालाई न्यून तर स्थिर आधारमा स्वीकार गरेको सङ्केत दिन्छ। त्यसैगरी विश्व बजारमा सूचना प्रविधिको निर्यात क्षेत्रमा उल्लेखनीय प्रगति भएपछि सरकारले नेपाली लगानीकर्तालाई विदेशमा लगानी गर्ने बाटो खुला गरिदिएर लचिलोपन देखाएको छ। गत साल मात्र सरकारले लगानी सम्मेलनको आयोजना गरेर वैदेशिक लगानीका लागि ऊर्जा, पर्यटन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य आदि भनेर क्षेत्रगत प्राथमिकता पहिचान गरिसकेको छ। त्यसै अनुरूप पुराना कानुनहरू संशोधन अनि नयाँ कानुनहरू तर्जुमा गरेको थियो। वैदेशिक लगानी प्रवर्धनका लागि प्रधानमन्त्रीकै अध्यक्षतामा लगानी बोर्ड सक्रिय छ। लगानीको प्रतिबद्धता बढेको छ, तर प्रतिबद्धता र प्राप्ति बीचको खाडल पुरा गर्न हामीलाई अझै चुनौती छ। नेपाल राष्ट्र बैङ्कको 10 महिनाको तथ्याङ्क अनुसार करिब 58 करोड 99 लाख विदेशी लगानी प्राप्त भएको देखाउँछ, जुन अघिल्लो वर्षको तुलनामा कम हो। दिगो विकासको लक्ष्य हासिल गर्नका लागि हामीले वार्षिक 20 अर्ब रुपैयाँ लगानी गर्नुपर्नेछ। यो खाडल मेटाउन हामीले वैदेशिक लगानीको माहौल कसरी सकारात्मक बनाउन सक्छौँ, कार्यान्वयनको प्रक्रियामा कहाँ सुधार आवश्यक छ, आजको अङ्कमा हामी छलफल गर्दैछौँ।